ओके, यतिखेर हामी धेरै दर्शकले वेटिङ गरेको एउटा गीत रिलिज भएको छ, छुदिनँ म ज्वाले रुमाल। धेरै पोस्टरहरू सार्वजनिक भइरहँदाखेरि आतुर हुनुहुन्थ्यो दर्शक। आज अलिफजीको गीत रिलिज भएको छ। सुरुमा शुभकामना सहित यो जम्बो टिमलाई धेरै धेरै welcome.
नमस्कार।
यताबाट जाउँ। यतिखेर हामी नेप्सिनेको कार्यालयभित्र छौँ र डाइरेक्टर साहब हुनुहुन्छ विधान कार्की यो गीतको, र यसै गरी गायक हुनुहुन्छ अलिफ खान र इन्जमाम अली खान यो गीतको मोडल हुनुहुन्छ, नायक हुनुहुन्छ।
अलि
हेर्दा नै थाहा हुन्छ को नायक को डाइरेक्टर आज यहाँ।
गाह्रो भयो अब चाहिँ।
र यो गीतका सङ्गीतकार अर्जुन पोखरेल, धेरै भनिराख्नु पर्दैन किनकि समय सन्दर्भमा थाहा छ। अब उहाँसँग दुईवटा गीत गर्दै हुनुहुन्छ, कसले चाहिँ उहाँलाई उहाँको गीत बनाउँदै हुनुहुन्छ भन्ने धेरैलाई थाहा थियो। गायकबाट जाउँ है। सुरुमा गीत आइसकेपछि कस्तो रह्यो, कतिको खुसी हुनुभयो तपाईँ, भने जस्तो भयो कि भएन, के छ?
होइन, यो काम त मेरो लागि धेरै इम्पोर्टेन्ट काम हो। मेरो लागि धेरै भनौँ न, मेरो भविष्यकै भनौँ अथवा मेरो सपनालाई नै के मेरो भोलिको भविष्य, भोलिको दिनलाई निर्धारण गर्ने गीत हो यो मेरो काम पनि। र अर्को कुरा अर्जुन दाईसँग टच हुन पाउनु, विधान दाईसँग टच हुन पाउनु नै सबभन्दा ठुलो कुरा त्यही थियो। के अरे, अब यो काम त मेरो लागि धेरै मोस्ट इम्पोर्टेन्ट काम हो। र आज रातभरि राम्रोसँग सुतेको छैन, भोलि कहिले आउँछ भनेर। किनभने म आफूलाई हतार भइरहेको थिएँ त्यो गीत हेरेर, मैले पाएको थिइनँ नि त मेरो गीत हेर्न, दाइहरूले त हेरिराख्नु भएको थियो, मैले पाएको थिइनँ। खास मैले हिजो हेर्न पाउने हो, तर दाइले लिन आउनु भएन, अनि त्यही हेर्न पाएँ।
ओके,
भनिहालेँ, हामी 11 बजीसम्म डबिङ गर्दै थियौँ, 9 बजीदेखि मोबाइल अफ थियो।
म त्यस
त्यसको साक्षी म पनि छु जोड्नु पनि।
होइन।
मोबाइलै अफ गर्नुपर्ने के थियो होला भन्नुहोस्।
तर दाइ होइन, म स्टुडियोमा थिएँ रेकर्डको लागि, अनि के अरे दाइले चाहिँ 5 बजे आउँछु भन्नुभएको थियो र त्यही भएर म त्यही भएर बसेँ।
ओके,
अनि पछि चाहिँ साँझ गएँ, म हेर्न पाएको थिइनँ, रातभरि सुतेकै छैन म, कति दिन भयो सुतेकै छैन।
कुनै टाइम निदाउनु भयो होला नि एकछिन त होइन? सपना के देख्नुभयो?
सपना पुरै यादै भएन के देखियो होइन, तर सपना देखियो होला। तर सपना चाहिँ अस्ति अस्ति चाहिँ गीत चाहिँ हिट भएकै देखिरहेको थिएँ। अब
अहिले हिट पनि भइहाल्यो होइन। सपना तपाईँको प्राय सपनाहरू मिल्छ अरे होइन विपनामा?
प्रायः सपनाहरू खै त्यस्तो अहिलेसम्म अभागी नै हो। अहिलेसम्म मैले भनेको केही पनि अहिले मैले सोच, अहिलेसम्म लाइफमा अहिलेसम्म मैले सोचेको केही पनि कुरा भएकै थिएन, सानो कुरा पनि पुरा भएकै थिएन।
तपाईँ गायक बन्छु भन्ने त पहिलेदेखि सोच्नु भएको थियो नि होइन?
म त अब बच्चैदेखि गाना गाउने, अब स्टेजमा चढेर पुरा।
अब चाहिँ भाग्यलाई दोष दिनुहुन्छ अब पनि?
अब त दिन मिलेन नि, अब दियो भने त फेरि त्यो आएको भाग्य पनि जाला नि फेरि, अब त दिन्न।
ओके,
कस्तो लागिरहेछ अहिले तपाईँलाई? गीत त अहिले गइरहेछ, कमेन्ट पढिरहनु भएको थियो हामीले देख्दा पनि।
धेरै कमेन्ट पढ्न चाहिँ अहिले चाहिँ पछिल्लोचोटि एकदम मलाई चाहिँ एकदम रमाइलो लाग्छ कि। अनि त्यो इन्टरभ्यूहरूको पनि रातभरि कमेन्ट पढ्दा पढ्दा बिहान हुन्छ। अब अहिले त झन् मेरो गीत आएको, अब गीत आउँदा त जम्मै हामीले चाहिँ प्लानिङ गरेर कि कमेन्ट पढौँ न त भनेर चाहिँ हामी दुईजना लाइभ आएर लगभग 1.5 घन्टा जति बस्यौँ होला, सबैको कमेन्ट पढ्यौँ
लाइभमा
त्यो प्रिमियर भएदेखि नै हामीले लाइभ सुरु गर्दै थियौँ।
कि सायद हामी चाहिँ त्यो पढ्यो कमेन्ट चाहिँ सायद अरू अरू चाहिँ अहिलेसम्म अरूले चाहिँ पढेको चाहिँ खासै देखेको छैन र हामीले नयाँ गरौँ न त, पढौँ त, रमाइलो पनि लाग्छ फेरि मलाई त्यो कमेन्ट पढ्न। अनि चाहिँ हामी पढ्यौँ, हामी दुईजना मिलेर दाजुभाइ मिलेर।
त्यो नराम्रो कमेन्ट कहिले काहीँ हुन्छ नि, सबै सधैँ राम्रो आउँछ भन्ने छैन, कतिको मन दुख्छ तपाईँलाई त?
छैन अहिले चाहिँ अब त्यस्तो कमेन्टहरू नराम्रो भनेको त भेटेकै छैन मैले।
अहिलेसम्म भेट्नु भएको छैन?
त्यस्तो मन दुख्ने खालको कमेन्ट जति बेला म मिडियामा आइसकेँ त्यसपछि मैले त्यो कमेन्ट भन्ने त्यस्तो खालको चाहिँ भेटाएको छैन। अब एउटा दुईवटा त भइ नै हाल्छ, छैन छैन भेटाएकै छैन।
आज गीतमा पनि भेट्नु भएन, गीतमा पनि भेट्नु भएको छैन। तपाईँलाई एकदम मनमा छोएको कमेन्ट के पाउनुभयो कमेन्ट पढ्दाखेरि?
मनमा त सबै कुरा सुनिन्छ त्यहाँनिर त, सबै पढ्यो भने के अरे 10 वर्षदेखि तडपिराख्नु भएको थियो भने साँच्चै हो। म 10 वर्षदेखि नै तडपिराखेको थिएँ, आफूले आफूसँग लडिराखेको थियो, रोइराखेको थिएँ भित्रभित्रै, साँच्चै त्यही कुरा नै।
अब रुनु चाहिँ पर्दैन होला।
अब त दाईहरू हुनुहुन्छ, दाईहरू त भगवान् हुनुहुन्छ, भाइ छन्, अब त रुनु पर्दैन।
अब यता इन्जमाम अली खान, तपाईँ यत्रो समयसम्म चाहिँ कहाँ हराउनु भएको थियो? यति राम्रो हिरो।
म यही अपर्च्युनिटी खोजेर बसिरहेको थिएँ। हुन चाहिँ मेरो पनि कहानी अलिफ दाई जस्तै छ क्या, भाग्यले साथ नदिने क्या, के गर्न खोजेँ कि भाग्यले साथ नदिने, अब पढाइ होस् कि क्यारियर होस् कि जबतिर होस् होइन, के न के कुराहरू नमिल्ने क्या, त्यो हुन्छ नि कहिलेकाहीँ त्यो खोजेको जस्तो चिजहरू नपाइने क्या। अनि मेरो पनि फेरि त्यस्तै छ, दुःखद कहानी छ क्या मेरो। फेरि त्यो कहानीहरूमा होइन त्यत्रो अप एन्ड डाउन्सहरू छ, त्यो अप एन्ड डाउनहरूले चाहिँ फिल्मै बन्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि डिप्रेस पनि कति हुन्थ्यो, डिसएपोइन्टमेन्ट पनि कति हुन्थ्यो एभ्री चिजमा क्या। अनि यो झन् एक्टिङ फिल्डमा लागेको चाहिँ मेरो 6 वर्ष भयो होइन।
मैले फर्स्टमा एउटा मुभी गरेको थिएँ, बेस्ट फ्रेन्ड्स फरेभर भनेर, नेपाली मुभी थियो, 2014मा गरेको थिएँ। त्यसको पनि मलाई चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ पहिलेदेखि थियो मुभीमा होइन, तर थाहा थियो मैले चान्स पाउँदिनँ भनेर, किनभने आउटसाइडर्सहरूलाई गाह्रै हुन्छ, अप्ठ्यारै हुन्छ, त्यो रियालिटी नै रहेछ क्या खास। अनि त्यतिकै छोडिदिएको थिएँ। अडिसनको बारेमा मैले थाहा पाएँ, गएर अडिसन दिएँ, अनि सेलेक्ट भइनँ। अनि जे होस् मसँग कन्ट्याक्ट नम्बर थियो, मैले कुरा गरेँ, प्लिज मलाई एकचोटि चान्स दिनु, म राम्रो गर्छु, सकेसम्म राम्रो गर्छु भनेर मैले हुन्छ नि रोए कराई नै मैले चान्स मागेको थिएँ क्या। अनि त्यहाँबाट उहाँहरूले हुन्छ ल गरौँ भनेर वर्कसपमा राख्नुभयो। वर्कसपबाट म आफूलाई सुधार्दै गएँ, एकदमै सुधार्दै गएँ, सुधार्दै गएँ। अनि उहाँहरू खुसी हुनुभएर चाहिँ मेरो लागि एउटा छुट्टै क्यारेक्टर नै राखिदिनु भयो क्या फिल्ममा। अब जुन मेन क्यारेक्टरहरू हुन्छ तिनीहरू क्यारेक्टरको बिचमाको क्यारेक्टर राखिदिनु भयो। अनि त्यहाँबाट मेरो जर्नी सुरु भयो। अब एउटा फिल्म गरेँ, त्यसपछि अब के गर्ने, अब कहाँबाट आउँछ मलाई चान्स, अब अपर्च्युनिटी कहाँबाट ल्याउने होइन। अनि धेरै चिनजान पनि थिएन। बिस्तारै अब के गरौँ के गरौँ भएपछि मैले आफ्नै युट्युब च्यानल खोलेँ। अनि त्यहाँबाट सानो सानो भिडियोहरू बनाउन थालेँ, कभर भिडियो बनाउन थालेँ होइन। अनि त्यो बेला टिकटकहरू केही पनि थिएन, टिकटक म्युजिकली केही थिएन। डब स्म्यास भन्ने थियो एउटा एप, त्यसमा पनि टिकटक जस्तै हुन्थ्यो क्या। अनि त्यसबाटै प्र्याक्टिसहरू हुँदै गएर अनि त्यो डब स्म्यास एकदम सानो हुन्थ्यो, 15 सेकेन्डको हुन्थ्यो होइन। अनि 15 सेकेन्डको के गर्नु भनेर चित्तै नबुझ्ने। त्यसपछि मैले फिल्महरूको टुक्रा टुक्रा लिएर त्यो पुरै सिनहरू गर्न थालेँ क्या, त्यो पुरै सिनहरूमा एक्ट गर्न थालेँ। अनि त्यो पुरै सिनहरू एक्ट गर्न थालेँ, प्लस कभर भिडियोहरू बनाउन थालेँ। अनि त्यहाँबाट बिस्तारै बिस्तारै हाम्रो अर्जुन सरहरू हुनुभयो होइन, सबजनाले बिस्तारै त्यहाँबाट नोटिस गर्न थाल्नुभयो क्या। अनि दिवाकर सर हुनुभयो, मैले भर्खर भर्खरै उहाँसँग पनि एउटा भिडियो गरेको थिएँ, त्यो हिजो मात्रै रिलिज भयो, जिन्दगी तिम्रो मेरो गीत भन्ने होइन, शिव परियार दाइले गाउनुभएको त्यो चाहिँ। अनि उहाँसँग, दिवाकर सरसँग, त्यसपछि अर्जुन सरसँग उहाँहरूले चाहिँ जस मेरो प्यासन देखिदिनु भयो, अनि मेरो हार्डवर्क, मेरो सबै चिज देखिदिनु भयो क्या। अनि उहाँहरूले नै मलाई ल केही गर्न सक्छौ तिमीले भनेर, अनि आज म यहाँ तपाईँहरूमा चाहिँ यसरी इन्टरभ्यू दिँदैछु। मैले यसरी सोचेको चाहिँ थिएन, म एकदमै स्पिचलेस छु क्या अहिले चाहिँ, इमोसनल्ली भनौँ न। अनि कुनै शब्द नै छैन, एकदमै एक्साइटेड पनि छु, एकदमै इमोसनल पनि छु, स्याड पनि छु, एकदमै ह्याप्पी पनि छु।
हामीले र त्यहाँनिर हिन्दू धर्मका पनि छन्, मुस्लिम धर्मका पनि छन्। यो कन्सेप्ट चाहिँ कसरी बनाइयो? बलि सबैले सम्मान गरौँ भन्ने हिसाबले।
अनि यो अब हामी एज अ मेकर चाहिँ तपाईँको सोसाइटीमा जे कुराहरू चलिरहेछ त्यही चिजलाई नै एडाप्ट गर्ने हो। नयाँ कुनै भारी भरकम चिज ल्याएर पनि फेरि नपच्न सक्छ सोसाइटीमा। उहाँको सवालमा जसरी अघि अर्जुन सरले भन्नुभयो, उहाँका इन्टरभ्युजहरू हेर्दा अथवा उहाँले टोपी लगाएर त्यो एउटा गरिबी देखाउनु भयो अथवा त्यो उहाँको इमोसनल एउटा ब्याक स्टोरी छ नि उहाँको लाइफको एउटा त्यो एकदमै दर्दनाक एउटा इमोसनल स्टोरी, त्यो आवाजमा पनि एक खालको त्यो हुन्छ नि त्यो एउटा पीडा के त्यो फिल भनौँ न त्यो थियो। अनि त्यो फिल अब फेरि हामीले रोमान्टिक गीत ल्याएर त्यो फिलै मर्ने गरी उहाँले होइन चाहिँ फिल्ममा गीत गाएको जसरी प्लेब्याककै हिसाबले आइदिनु भयो भने त दर्शकलाई कहीँ न कहीँ एउटा हुन्छ नि अलिफ खानको एउटा फ्लेभर कतै मिसिङ हुने हो कि पहिलो गीतमै हामीले किन त्यस्तो खालको जोखिम लिने भन्ने खालको कुरा उठ्दै गर्दा यो गीत अर्जुन सरले फेरि पनि जोड्नुहुन्छ होला। अलि अगाडि हामीले लकडाउनको बेला उहाँले बनाउनु भएको गीत थियो, थुप्रै गायक गायिकाहरूले सुनिसकेको गीत पनि हो यो। तर अब यो भाग्य हुन्छ नि, एउटा गीतको भाग्य, एउटा यो कुनै कुनै भाग्य भनिन्छ नि, भाग्य जोडिएर आएको थियो उहाँसँग र उहाँको अपिरियन्स, उहाँको लगाइ खुवाइ होइन, उहाँका स्ट्रगल, अनामनगरमा उहाँको दुःख अथवा चाहिँ उहाँको ब्याक स्टोरी, पाल्पाको कुराहरू आदि इत्यादि कुराहरू गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँकै परिवेशमा चाहिँ लिएर आउँ है, त्यो महफिलमै बसेर उहाँले गाउनुहुन्छ। तर अब सुरुमा चाहिँ हामीले त्यो महफिलमा मात्रै बनाउने कि भारी भरकम केही पनि नगरौँ, त्यो फ्याट्टा ल्याउँ भन्ने पनि थियो एउटा प्लानिङ कहीँ न कहीँ एउटा हुन्छ नि। तर पछि के लाग्यो भन्दाखेरि होइन, दर्शकले त फेरि कहीँ न कहीँ त्यो गीतको जुन एउटा पीडा छ, जुन मर्म छ, त्यसलाई कथालाई लिरिक्सले भन्न खोजेको कथालाई त भिजुअली पनि त हामीले चाहिँ भिजुअल न्यारेसनमा पनि देखाउन त सक्नु पऱ्यो भन्ने हिसाबले म एज अ डिरेक्टर मैले पनि उहाँलाई एडभाइस गरेँ र उहाँले पनि हुन्छ भन्नुभयो। र त्यस पछाडि हामीले चाहिँ ल त्यसको ब्याक एन्ड फोर्थ स्टोरीमा जाउँ न त, केटा आउँछ, केटा एउटा पीडामा छ, कुनै एउटा अर्कै केटा छ, ऊ ट्राभलिङ गर्दा गर्दै हुनसक्छ नि त होइन। जस्तो अब तपाईँहरू अहिले आउनुभयो, तपाईँहरू आउँदाखेरि अब ख्यालको भयो, बाटोमा के भेट भयो, कतै दुर्घटना देख्नुहुन्छ, कतै के देख्नुहुन्छ लाइफमा होइन, जर्नी ट्राभलिङको दौरानमा धेरै खालका उतार चढावहरू हामी देख्छौँ नि, त्यो उतार चढाव देख्नु भएको उहाँले जाँदै गर्दा बसबाट ओर्लिनु भयो, त्यस पछाडि उहाँले चाहिँ जानुभयो र उहाँले गाउँदै गरेको देख्दै गर्दा उहाँले आफूले आफूलाई आफ्ना पुराना कुराहरू, आफ्नो प्रेयसीसँग, आफ्नो श्रीमतीसँगको कुराहरू सम्झिँदै जानुभयो। र कहीँ न कहीँ यो जुन कम्बिनेसन छ नि, नर्मली कवाली प्याटर्नमा प्रयोग हुने कम्बिनेसन नै हो होइन, हामीले त्यस्तो नयाँ भयङ्कर केही होइन, तर एउटा नेपाली म्युजिक भिडियो मेकिङमा र नेपाली गीत सङ्गीतको उसमा चाहिँ अलिकति फरक चाहिँ अवश्य पनि त्यो देखियो, एउटा फ्लेभर आयो कि।
अलिफलाई चाहिँ यो गीत चाहिँ के भन्ने, तपाईँको भोकलको हिसाबले पहिलो भन्न आफूले रुचाउनुहुन्छ कि, किनकि तपाईँका सङ्गीतमा भरेकाहरू अहिले थम्नेल हेर्ने भने तपाईँको ठुलो टाउको बनाएर आइरहेका छन् होइन?
कतिपय गीतहरू त मलाई थाहा पनि थिएन कहाँनिर थिएँ,
वर्षौँ अगाडिको अहिले आइरहेछ।
यतिका वर्ष त्यो गीतहरू कहाँ थियो थाहा थिएन मलाई। अनि फेरि त्यो त भइहाल्यो, तिनी गीत त मेरै आफ्नै सिर्जनाहरू थियो, ठिक छ, टाउकै जोडे नै मान्छे नै लडेर राखे पनि त आपत्ति केही पनि छैन। तर कतिपय गीतहरू त्यस्ता पनि भेटाएँ कि जुन गीतमा मेरो कुनै संलग्नता पनि छैन र कुनै सरोकार पनि छैन, लिनु दिनु केही पनि छैन, त्यहाँनिर लहरे पनि मेरो टाउको जोडिएको छ। तर ठिक छ, मेरो टाउको त कमसेकम अहिले काम लाग्ने भइरहेको।
अर्जुनजीलाई मेरो एउटा प्रश्न, जस्तो अहिले उहाँले भन्नुभयो नि कुनै सरोकारै नभएको गीतमा नि उहाँको अनुहार राखेर अब सेल गर्न खोजिएको छ, अल अबाउट भिजिटर सेल चर्चा जुन अहिले भइरहेछ नि पछिल्लो समय पनि टिकटकका स्टारहरूदेखि लिएर होइन भाइरल कुराहरूदेखि लिएर एकदम छिटो यतिसम्म सानो फुच्चेदेखि लिएर होइन सबै गायक बनिसके, सबै चिजहरू भइसके, कतिले मौका छोप्न खोज्या होलान्, कतिले साँच्चीकै प्रतिभालाई ल्याउँ भनेर लाग्यो होला। तपाईँ चाहिँ उहाँको इन्टरभ्यूहरू हेरिसकेपछि तपाईँले सेयर गर्नुभयो, तपाईँले ल्याएर अहिले एकदम छिटो कति दिन भयो, 8, 10, 15 दिनभित्रमा चाहिँ उहाँ एउटा गीत आइसक्यो, भिडियो पनि आइसक्यो, त्यो एउटा गुणस्तरमा निकाल्नु भयो होइन। तपाईँले के हेर्नुभयो? उहाँको प्रतिभालाई मात्रै हेर्नुभयो अथवा दुइटै कुरा हेर्नुभयो?
यो प्रश्न सँगसँगै म विधानजीले भनेको एउटा किन जोड्न चाहन्छु भने, जस्तै यसको स्टोरीमा नि के छ भने काहीँ न काहीँ अलिफ भाइको आफ्नो रियल स्टोरी पनि हो, काहीँ न काहीँ मेरो पनि हो। म पनि कुनै समय 3-4 वर्ष सङ्गीत सिकेर फ्रस्ट्रेट थिएँ, अथवा 10 वर्षसम्म मैले पनि घरमा अथवा मेरो परिवारलाई अथवा मेरो श्रीमतीलाई भनौँ अथवा गर्लफ्रेन्डलाई भनौँ, जे होस् मसँग नजिक भएका कसैलाई पनि 1 रुपियाँ पनि दिन सकेको थिएन होइन। र अहिले पनि हाम्रो सङ्गीतमा भनौँ अथवा कला क्षेत्रमा, फिल्म क्षेत्रमा पनि स्ट्रगल गरेर 10-12 वर्षसम्म पनि केही उपलब्धि नभएका तर राम्रा प्रतिभाहरू पनि छन् अहिले पनि होइन। उनीहरूको पनि कथा यहाँ आओस् भन्ने हिसाबले नै यो कथालाई हामीले त्यसरी बनाइयो। र तपाईँको अहिलेको प्रश्नमा चाहिँ के छ भने भाइरल भएका धेरै मान्छेहरू छन् बजारमा, ती सबै मान्छेहरूको म काम गर्थेँ होला यदि भाइरलको पछि लाग्थेँ भने होइन। भाइरल नभएका र जीवनबाट हार खाएर बसेका मान्छेहरू पनि फेरि कमब्याक भएर पनि, मेरै गीत गाएर कमब्याक भएर पनि लामो यात्रामा हिँडिरहेको पनि देख्न सकिन्छ बजारमा, त्यो पनि एउटा हेर्न सकिन्छ। भाइको केसमा चाहिँ के हो भने मैले अलिफ भाइलाई के अरे त्यो सेयर गरेपछि अर्जुन दाईले सेयर गर्नु भएको छ भनेर अलिफ भाइलाई कसैले भनेछ। त्यसपछि अलिफ भाइको मिचु
मोहन खड्का।
मोहन भाइले चाहिँ उहाँहरूले मका ल्याउँदा चाहिँ मोहन भाइको त गीत रेकर्डै भइसकेको छ के अरे होइन, उहाँको भइसकेको थियो। उहाँहरूलाई पनि के लागेको छ भने अर्जुन दाईले यदि गाउन लगाउनु भयो भने चाहिँ हाम्रोभन्दा पहिला अर्जुन दाईको गीत फाल्नु भनेर उहाँको मिचुले सजेसन गरेर आउनु भएको रहेछ मका। मलाई फाइनली त्यो कुरो थाहा थिएन, पछि भन्नुभयो उहाँले। मैले स्पष्ट के भने भने तपाईँले स्टुडियोमा गएको जस्तो सामान्य भिडियो बनाएर रिलिज गर्ने हो भने भोलि गाउनुहोस्, पर्सि रिलिज हुन्छ होइन। तर मलाई त्यसरी तपाईँलाई क्यास गर्न मलाई छैन। तपाईँको गीत चाहिँ जीवनको टर्निङ पोइन्ट भयो भने, जस्तै यो भिडियोमा लगानी भएको मेरो पैसा उठ्नलाई पनि, स्वयं प्रड्युसरको हिसाबले पैसा उठ्नलाई पनि गीत मिनिमम करोड क्लबमा छिर्नुपर्छ। अहिले यदि छिर्यो भने मेरो खर्च उठ्छ, होइन भने मेरो पैसा उठ्नेवाला छैन। तैपनि मैले के देखेँ भने एउटा प्रतिभालाई मेरो पैसा उठे नि नउठे नि, एउटा प्रतिभालाई मैले त्यसरी लिएर आएँ र भोलि अलिफ खान देशभरिका स्टेजमा बिजी हुने र नेपाली सङ्गीतले एउटा राम्रो आवाज पायो है भन्ने भयो भने त्यो मेरो सबभन्दा ठुलो प्राप्ति हो र आत्मसन्तुष्टि हो भन्ने हिसाबले अलिफ भाइमाथि लगानी गरे हो। र अलिफ भाइ चाहिँ भाइरल भएको हिसाबले मात्रै होइन, किनकि योभन्दा अगाडि नै हाम्रा धेरै गीतहरू हिट छन् जो भाइरल सिङ्गर होइन, नन भाइरल सिङ्गर पनि हिट छन्। यसको मतलब के हो भने प्रतिभावान मान्छे। त्यसो यसकै कुरामा जोड्दाखेरि त्यसो भए इन्जामाम अली चाहिँ मोडल भाइरल होइन नि त। उहाँलाई मैले पे गरेर नै खेलाएको छु, म आफैले फोन गरेको छु। उहाँले के भन्नुभएको थियो मलाई भने त्यो वर्ड मलाई थाहा छ, दाइ साँच्चै भगवान् हुन्छन् कि जस्तो लाग्यो, तपाईँको मलाई कल आयो भनेर मलाई लेख्नु भएको छ र मलाई भन्नुभएको छ उहाँले होइन। त्यो चाहिँ के हो भने राम्रो थियो र त खोजियो, उहाँको केसमा भाइरललाई खोज्यो कि जस्तो लाग्ला, तर उहाँको केसमा त लाग्दैन कि उहाँ त भन्नुभयो म त सडकमा थिएँ, म फ्रस्ट्रेट थिएँ भनिरहनु भएको छ। भनेको मतलब के हो भने राम्रो गाउन सक्छन् भने भाइरल भए पनि नभए पनि अथवा प्रतिभावान मान्छेलाई चाहिँ हामी ल्याउँछौँ र त्यही सिलसिलामा अहिले अलिफ भाइलाई र इन्जामाम भाइलाई चाहिँ लिएर आएको हो।
अलिफजी, तपाईँलाई के लाग्छ, तपाईँको चर्चा इन्टरनेटमा नभएको भए तपाईँको गीत आज रिलिज हुन्थ्यो होला यसरी भव्य रूपमा?
हजुर। कहाँ हुनुहुन्थ्यो यति बेला त म कहाँ न पुगेर के काम गरिरहेको हुन्थेँ अथवा विदेशको लागि ट्राई गरिरहेको हुन्थेँ अथवा गइ पनि सकेको हुन्थेँ कि।
कतै ट्राई त गरिसक्नु भएको थिएन नि?
गरिसकेको थिएँ मैले।
कहाँ जान लाग्नु भएको थियो?
त्यही त हो नि, अब अभागीलाई पनि राम्रै राम्रै ठाउँ जान मन लाग्छ, युरोपियन कन्ट्रीमा जान लागिरहेको थियो, तर त्यो भएन, सक्सेस भएन, सकियो त्यो।
गीतकै लागि रहेछ,
होइन, गीतको लागि होइन।
होइन।
सक्सेस नभएको।
ए त्यसैको लागि रहेछ।
जस्तै यही पोइन्टमा के जोडौँ भने, जस्तै अलिफ भाइले जिन्दगीमा मलाई भेटाए पनि थिएन, मैले कहिले देखाए पनि थिइनँ।
नै।
तर के कहिले के भने हामी कहाँ यति धेरै स्टुडियो छ कि हामी आफ्नो स्टुडियोमा काम गर्छौँ अनि हामीसँग टचमा कोही आयो भने आइहाल्ने, नत्र भने थाहा हुँदैन। जस्तै the voice, Nepal idol अथवा नेपाल स्टार विभिन्न किसिमको सिङ्गिङ कम्पिटिसनले के गर्छ भने यो प्रतिभा टप 1 नभए पनि यो प्रतिभा चाहिँ गाउन सक्छ है भनेर हामीलाई देखाइदिएका होला। जस्तै मैले विभिन्न कम्पिटिसनबाट आएका टप 1 भन्दा अन्य प्रतिभाले धेरै गीत गाए मेरो, किन त?
हो।
ऊ प्रतिभावान थियो के हो। अलिफ भाइलाई यदि नदेखाए भए मलाई थाहा नै हुँदैन त म अलिफ भाइलाई कसरी चान्स दिउँ। मेरो नजरमा गाउन सक्छ भनेर त मेरो नजरमा आइपुग्नको लागि त केही न केही माध्यम त चाहियो नि त। दिवाकरजीले एउटा भिडियो सेयर गर्नुभएको थियो उहाँको, त्यहाँबाट मैले देखेँ र मैले कल गरेँ। मेरो ठाउँ आइपुग्नु त पऱ्यो नि त। त्यही भएर जस्तै एकजना उहाँलाई अस्ति नै मैले सेयर गरेको थिएँ, अब भाइरलै हुनुहुन्न उहाँ, एकजना बुढा मान्छे 60 वर्षको बुवा समानको मान्छे चाहिँ घाँटीभन्दा मुनि नचल्ने भएर बस्नु भएको छ। हामी केही समयमा अब उहाँको ठाउँमा गएर रेकर्ड गरेर ल्याउँदैछौँ, जो उहाँ भाइरलै होइन के होइन भनेको के भने प्रतिभा छ भने हाम्रो साइडबाट हामीले कोसिस गर्छौँ। अब फेरि के होइन भने हामी पनि भगवान् होइनौँ कि सबै प्रतिभालाई चाहिँ हामीले उद्धार गर्न सक्छौँ, तर सकेको चाहिँ गर्छौँ।